नमस्कार एवं स्वागत। यस भर्सटाइल डिस्प्लेको आजको नयाँ संस्करणमा तपाईलाई स्वागत गर्न चाहन्छु। म रूपेश छेत्री। भर्सटाइल डिस्प्ले एउटा यस्तो विविध सामग्री भएको पेज हो जसमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो यस पेजलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी दैनिक जसो विभिन्न विषयमा छलफल गर्नका लागि यहाँ समक्ष उपस्थित हुने गर्दछौँ। तपाईलाई आजको विषयमा हामी जानकारी गराउन गइरहेका छौँ। रबि लामिछानेलाई पूर्व पत्नी ईशाले के भनिन् भन्ने विषयमा समाचार सामाजिक सञ्जालमा विभिन्न किसिमका न्युज आइरहेका थिए। त्यही न्युजलाई आधार बनाएर हामीले एउटा समाचार सम्प्रेषण गरेका छौँ। तपाईलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। प्रस्तुत छ रबि लामिछानेलाई आफ्नो पूर्व पत्नी ईशाले लेखेको पत्र। हुन त मैले यो विषयमा बोल्नु उचित नहोला भन्ने सोचेकी थिएँ, तर पछिल्ला केही दिनमा मेरो एउटा स्ट्याटसलाई आधार बनाएर अड्कलकै आधारमा समाचारहरू आइरहेको देखेपछि आफ्नो धारणा स्पष्ट पार्नु आवश्यक ठानेकी छु। मैले रबि लामिछानेसँग 25 वर्षको यात्रा सहयात्रा गरिसकेकी छु। श्रीमान मात्र होइन, मेरा दुई छोरीको बाबु पनि हुन्। हाम्रो डिभोर्सपछि छोरीहरू एक्लो अभिभावकत्व मेरो काँधमा आएको छ। डिभोर्सपछि हाम्रो बाटो अलग अलग भयो। उनले नेपालमा नयाँ संसार बसाले, म अमेरिकामा। छोरीहरूको सहारामा म उनलाई सहारा दिएर बाँचिरहेको छु। डिभोर्सका क्रममा रविले समेत केही कागजी र मौखिक प्रतिबद्धताहरू व्यक्त गरेका थिए। त्यसअनुसार अमेरिकामा रहेका घरको मासिक किस्ता भुक्तानी गर्नुपर्ने जिम्मेवारी उनले लिएका थिए। तर उनले नियमित रकम नपठाएपछि 3 महिना अगाडि बैंकले घर लिलामीको नोटिस निकाल्यो। त्यसपछि उनले पठाएको पैसा र म आफैले बाँकी रकम जोहो गरेर बैंकको किस्ता क्लियर गरेँ। आगामी दिनमा उनले प्रतिबद्धता पूरा गर्नेछन् भन्ने विश्वास लिएकी छु, अन्यथा मैले पनि कानुनी उपचारको खोजी गर्नुपर्ने हुन सक्छ। रबि पक्राउ परेको खबरले अमेरिकामा हामी आमा छोरी चिन्तित बन्यौँ। खास गरी ठुली छोरी निकै दुखी थिइन्। मलाई पनि नानीको धेरै चिन्ता लागिरहेको थियो, तर त्यसबेला नेपालमा रविलाई अर्को सङ्कटले घेरेको छ। आत्महत्या दुरुत्साहनको गम्भीर मुद्दा लागेर पक्राउ परेर हालै 5 लाख धरोटीमा रिहा भएका छन्। मुद्दा फैसला भएको छैन। कागजी रूपमा सम्बन्ध अन्त्य भए पनि भावनात्मक सम्बन्ध नष्ट हुन समय लाग्दो रहेछ। सायद मैले आफ्नो मनबाट उनलाई पूर्ण रूपमा निकाल्न सकिरहेको थिइनँ, त्यसैले उनलाई यो विपद आइलाग्दा म बेचैन बने। तर एक सिक्काको अर्को पाटो उत्तिकै संवेदनशील थियो। अर्को पाटोमा म जस्तै एक स्त्रीको सिन्दुर पुछेको थियो र उनका श्रीमान मर्ने बेलामा रुँदै रुँदै आफूलाई आत्महत्या गर्न विवश तुल्याएको भन्दै रविको नाम लिइरहेका थिए। भिडियो हेरेपछि म निकै सोचमा परेँ। यस घटनामा प्रहरीले अनुसन्धान गरिरहेको हुनाले अन्तिम निचोड निकाल्ने उनैको जिम्मेवारी हो। एउटा भिडियोलाई आधार बनाएर प्रहरीले पक्कै पनि अदालतले निर्णय लिँदैन होला। भिडियोमा दिएको बयान कति सत्य हो भनेर पत्ता लगाउने प्रमाणहरू जुटाइएलान् र अन्त्यमा सत्यता बाहिर पनि आउला। म त यत्तिकै कामना गर्छु कि भिडियोमा बोलेका कुराहरू सत्य साबित नहोस् र रबि निर्दोष प्रमाणित हुन्। तर मेरो कामनाले भन्दा पनि रविलाई उनकै कर्मले जोगाउने हो। यदि गलत काम गरेका रहेनछन् भने नखाएको विष पक्कै नलाग्ला। यदि शालिग्रामले लगाएको आरोप पनि सत्य ठहरियो भने रविका हजारौं प्रशंसक जस्तै म पनि निराश हुनेछु। भिडियो रविमाथि मृतक शालिग्रामले लगाएको अर्को आरोप पनि मलाई उत्तिकै स्तब्ध बनायो। रविले सिधा कुरा कार्यक्रमसँग चलाइरहँदा मानिसहरू करोडौं रकम असुल गरेको आरोप मृतकले लगाउनु भएको रहेछ। मैले 25 वर्ष रविसँग दाम्पत्य सम्बन्धमा रहेको अनुभवका आधारमा भन्नुपर्दा उनी यसअघि आफ्नो काम जहिले पनि इमान्दार प्रतिबद्ध भएर काम गर्थे। अमेरिकामा रहँदा पनि धेरै नेपालीहरूलाई निस्वार्थ सहयोग गरेका मान्छे हुन् रबि। सिधा कुरा जनता मार्फत थुप्रै उपकार गरेको पनि सुनेकी छु, तर उनीमाथि उनकै पूर्व सहकर्मीले पैसा खाएको आरोप लगाइरहँदा त्यसले मलाई अचम्म बनाएको छ। रविबाट यस्तो काम भयो होला त भन्ने मलाई विश्वासै लाग्दैन। एउटा श्रीमतीको रूपमा मलाई रविले दिएका चोटहरू असङ्ख्य होलान्, त्यो सम्झने बेला अहिले होइन। रबि हिरासतबाट निस्के पनि दोषमुक्त भएका भने पक्कै छैनन्। म चाहन्छु अदालतले चाँडोभन्दा चाँडो यस विषयलाई किनारा लगाओस् र वास्तविक तथ्यलाई बाहिर ल्याओस्। शालिग्रामकी पत्नी सम्झनाले न्याय पाउन्, यदि निर्दोष भए रविले पनि न्याय पाउन्। हिजो बुवाको मुख हेर्ने दिन, अघिल्ला वर्षमा छोरीहरू यस दिन कति उत्साहित हुन्थे। मेरो छोरीको पिताले फादर्स डेको रूपमा शुभकामना छ। आफ्नो संसारमा भुलेर छोरीहरूलाई बिर्स्यौ भने पनि छोरीहरूले तिमीलाई कहिले भुल्न सक्ने छैनन्, किनकि एकपटक बाबु सधैँको बाबु हो। पूर्व श्रीमान भने जस्तो पूर्व बाबु पूर्व छोरी पक्कै पनि हुँदैनन्। यस विषयमा हजुरहरूको पनि केही राय छ भने कमेन्ट बक्समा आफ्नो।
तपाईलाई आजको हाम्रो यस कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै खालको कमेन्टहरू हाम्रो यस तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। तपाईहरूलाई धेरै धेरै धन्यवाद आजको हाम्रो यस कार्यक्रम सुनिदिनु भएकोमा।